उहाँ गुरुले उहाँलाई सुनाउनुहुन्छ। यो पक्षमा चाहिँ तपाईँहरू पनि यो तपाईँले यो भाषा नबुझे तापनि गुरुबाट चाहिँ नेपालीमा अलिअलि टाढी सक्नुहुन्छ। मनमा राखिदियो भने यही ठुलो कुरा हो। संस्कृत पनि हामी सबै त बुझ्दैनौँ नि, होइन? कि काशीबाट जानु पर्यो। पहिला पहिला हामी स्कुलमा चाहिँ भोजन सुखाइ, भोजन दुखाइ, तृतीया तृतीया भन्ने यसरी पढेको भने अहिले हो, त्यसो जस्तो चाहिँ यो संस्कृति चाहिँ भाषा हो। नभए चाहिँ धान चाहिँ नितर्फले चाहिँ नमस्कार म हजुरहरूको कति पनि हामी सिस्टममा चाहिँ एउटा बाजेलाई चाहिँ एउटा एकदमै ठुलो लट्ठीको सहारा भन्ने, ठुलो लट्ठीको सहारा पुग्ने खालको एउटा यो झ्याम्बर पूजा विधि आउँछ। यहाँनिर तपाईँहरू चाहिँ एकदम धैर्य गरेर बसिदिनुहोस्। यो धेरै टाइम त लाग्दैन, त्यस्तै पौने घन्टा 1 घन्टा पनि लाग्न सक्छ। र उहाँको प्रवचनलाई जोड्दाखेरि अनि त्यस पछाडि अनि तपाईँहरू चाहिँ एकदम खुट्टा उपाठिन्छ भने उभिएर नबोलिकन गएर फेरि आएर आफ्नो ठाउँमा बस्न सक्नुहुन्छ है। अनि यो लामो चाहिँ एकदमै बस्नु छैन। सबभन्दा ठुलो शरीर छैन। होस् त, म यो अब यो भन्दै यो माइक चाहिँ हाम्रो सञ्जय गुरु डोमा गुरुलाई हस्तान्तरण गर्दछु। उहाँबाट मुखदेखि चाहिँ तपाईँहरूले थोरै जानकारी पाउनुहुन्छ भन्दै म अब पसललाई चाहिँ यहीँ नै बिदा गरेर अब उहाँ गुरुलाई चाहिँ माइक हाल्छु। धन्यवाद।
यहाँ उपस्थित हुनुभएका हाम्रो